नमस्ते, welcome back to my new vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको दिनको सुरुवात चाहिँ मेरो अहिले कति बज्यो? अहिले बिहानको ठ्याक्कै 8:40 भइसकेको छ। अब म चाहिँ कार्भिङ क्लासको लागि जाँदैछु। अनि ठ्याक्क 9 बजेदेखि 11 बजीसम्म कार्भिङ क्लास हुन्छ। त्यसपछि चाहिँ अनि आफ्नो ड्युटीमा गयो, काममा गयो। काममा चाहिँ रमाइलो हुन्छ, जे होस् मजा आउँछ। अझ ब्याङ्क्वेटहरूमा पार्टीहरू त परिरहेछ अहिले चाहिँ। ल म चाहिँ अब गाडी चढ्छु। अनि गाडी चढिसकेपछि तपाईँहरूलाई त्यहाँ के छ कस्तो छ सबै कुराहरू देखाउने कोसिस गर्छु है त। ओह लास्टै जाम है। अब काठमाडौँको ठाउँ तपाईँलाई थाहै छ, जाम धुलो धुवाँ यो त नर्मल हो यहाँको लागि। म कति छिटो घरबाट निस्किन्छु है, लगभग लगभग 20-25 मिनटको टाइम अगाडि निकालेर म घरबाट निस्किन्छु। तर पनि कहिले पनि म टाइममा आउनु सकिरहेको छैन है क्लासमा, अनि त्यसले गर्दा पनि होला। अनि ल ठिक छ, अब म चाहिँ अब क्लासमा जान्छु। क्लासमा गएर अब आजको मेरो के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई सबै चिज देखाउँछु है त। ल त गाइस, मेरो अब कार्भिङ क्लास चाहिँ सकिसक्यो। अब म ड्युटीमा जान लागेको छु काममा। अनि आज अलिकति छिटो पनि भयो, मेरो थोरै काम पनि छ त्यसले गर्दा। ल अब म चाहिँ ड्युटीमा गइसकेपछि त्यहाँ मेरो कस्तो मुभमेन्टहरू हुन्छ, के कस्तो कामहरू हुन्छ, म तपाईँहरूलाई चाहिँ अपडेट गराउँदै गर्छु है त। मेरो चाहिँ अब अर्डर आएको छ, म एकछिन अर्डर निकाल्छु। म चाहिँ अहिले यहाँ ओरिएन्टल डिपार्टमेन्टको सिडिपीमा काम गरिरहेको छु। खासमा मेरो बेस चाहिँ तन्दुर हो। म अहिले चाहिँ यहाँ चाइनिज सिडिपीमा काम गरिरहेको छु। ल तपाईँलाई चाहिँ म एकछिन अर्डरहरू निकाल्छु है त, तपाईँ पनि मसँगै इन्जोय गर्नुहोला। ल भाइ, यसलाई पिकअप गर। अर्डरहरू पनि भर्खरै निकालेर सकिसक्यो। अनि आज आइस कार्भिङ पनि रहेछ ब्याङ्क्वेटको लागि। आइसको सिल्लीहरू पनि आइरहेको छ, बरफहरू है।
कस्टमरले केही भने होइन, वेटर यो त भएन। होइन नि, टेबलमा त फाल तिम्रो बाबुको टाउको टेबलमा त भनेर बल्ल आउन हो।
हो, त्यो टेबलसम्म त पुऱ्याउनु पऱ्यो नि।
त्यतिखेर हामी छौँ नि, गेस्टले भने त्यतिखेर हामीले को बनाउने भने त्यतिखेर जान आयो त अस्ति भने के भन्यो आयो, अरे कसले बनायो सी मोमो?
गेस्टले भन्यो भने मात्र।
अनिलले भने मिस्टेकले गल्तीले चिकन गयो सर सरी भन्यो। उसले भन्यो म गोली हान्छु मारिदिन्छु, पछि सरी भन्यो गल्तीले लाग्यो भने सहन्छस् भन्यो। त्यतिसम्म सुन्नुपर्छ नि समयमा। तर त्यहाँ कस्टमरले कम्प्लेन छैन, अझ बिजी छिटो चाहियो छिटो चाहियो, त्यसै अझ यो भएन ऊ भएन हो। त्यो हुनलाई त त्यहाँ बिस्तारै एक अर्डर भने होटल सिस्टममा भने 30 मिनट कमसेकम एउटा अर्डरको रेसियो भने 30 मिनट हो।
30 मिनट होल्डिङ हो। 30 मिनटको टाइम छैन।
त्यो बुझिया त छैन, बुझ्नु पऱ्यो नि।
अनि
30 मिनटको हिसाबले जाने 50वटा अर्डर छ भने कति लाग्छ त्यहाँ मिलाउन भन्ने। अनि एउटा अर्डर मिस्टेक हुन त आधा घन्टा ब्याक हुन्छ मान्छे, त्यो यिनीहरूलाई थाहा छैन।
ब्याक टाइम थाहा
एउटा टिमुर चिकन छ, त्यो टिमुर नभएन चिल्ली बाई चान्स भन्यो भने त्यो हजुरको आधा घन्टा ढिलो जान्छ क्या सिधै, त्यस्तो हुन्छ।
ब्याक गइहाल्यो कि।
ब्याक सिधै एउटा अर्डरले गर्दा आधा घन्टा ब्याक गरिदिन्छ, किन त्यो फ्राई गर, त्यो कडाइमा चलाऊ, त्यसै भइहाल्छ ढिलो। त्यो बुझ्दैन, चाहियो चाहियो अझ बनाइकन दियो नि कलर भएन,
कलर छैन भन्यो ल 4 मिनटमा भनेर भन्दै मैले होइन। अनि त्यस 4 मिनटमा अब यसले आएर भन्छ 4 मिनट भइसक्यो सेफ भनेर
कलर पनि कस्टमरले आएर
कसले भने यिनीहरूले होइन त यहाँ छ नि यस्ता वेटरहरू।
भन्छ यो अनि त्यस्तो भिडमा दुईवटा तावामा मैले फिस बनाइरहेको छु होइन, यसले आएर भन्छ 4 मिनट सकिसक्यो सेफ भनेर भन्छ यो साले।
यस्तो के जस्तै नै ढिलो बनाएछ जस्तै टेबलमा ल्याऊ जाऊ, कम्प्लेन गरे आउने नि।
अब 4 मिनटदेखि 4 मिनट।
हामी त म त्यो बनाइकन हामी यार गइकन पर टुडी खेलमा गइकन झुन्डिकन मरेको त छैनौँ नि, यहीँ जिउँदै छौँ नि, बनाएर दिउँला भनेर त आएछौँ ड्युटी। अब त्यहाँ कहिले नै ढिलो पनि भइसक्यो भन्दा पनि अझ कलर यस्तो भयो भने अझै झन् ढिलो गर्छ। त्यसो भएर त बनिसके त हातैमा हुने है पातैमा हुने है, लिकन दौडाउनु पऱ्यो नि। अझ नै यस्तो भयो पछि पब्लिक जाँदा कहिले रिसाउँदैन त्यसरी म लिने ल्याऊ नभएपछि निकै रिसाएको पछि गयो गयो पनि कम्प्लेन पनि आएन, खाएर गयो नि त। हो त्यो तरिका हुन्छ। बिचमा फेरि कस्टमरले नि अलिक सानो मिस्टेक छ भने त्यो सोच्दैन क्या, बिजी छ भिडभाड छ भयो होला भन्ने सोच्छ, बुझ्छ।
बुझ्छन् मान्छे।
अब कस्टमरै छैन, एउटै बसिरह यताउता हेरेर कोही छैन, आफूले घाम तापेर बस्यो हो त्यो ओहो के हो त यार यस्तो भन्ने सोच मान्छेलाई जान्छ। अब बिजीको टाइममा त सबले सोच्ने कुरा सोच्दैन, अझ उल्टै यो कलर यस्तो थियो नि यस्तो आउँछ, त्यो कलर चेन्ज पनि हुन्छ कहिले काहीँ भन्ने बुझ्नु पऱ्यो। पनिर बटर मसला पहिले मै रेट दिन्थेँ, अहिले मै येलो दिन्छु। अब त्यो पनि कसरी बटर चिकनको एउटै टेबलमा बटर चिकन पनिर बटर थियो, वेटरहरूले बटर चिकन र पनिर बटर नचिनेर उहाँ लिएर एउटैमा राखिदिएन, कस्टमरले दुईवटा हाल्यो, नै बटरमा चिकन आयो भन्ने कुरा आयो, कडाइ अलग अलग छन्, एउटै टेबलमा भए त त्यो भइहाल्छ नि।
चाहिने हो जिन्दगानीमा।
अब खाँदाखेरि तपाईँले हाल्यो, सर्भिस गर्यो, चिकन लिन खोज्यो, बटर चिकन लिन खोज्यो, टेबलमा हाल्यो भने त बटर चिकन आयो के आयो के थाहा हुने हो र। त्यसरी कलर चेन्ज पछि भएको त होइन हिसाब
तर होइन, यहाँको यस्तो हो, सर्भिसको मान्छेलाई चाहिँ कुन खाना कुन कलरमा जान्छ, कुन खानाको टेक्सचर कस्तो हुन्छ, सब इटिसी थाहा हुनुपर्ने हो।
त्यो होइन। उसरी
पोर्सन वाइज सबै चिज थाहा हुनु
सिनियर वेटर भइसकेपछि के चिजमा के जान्छ अनि के कुरा त्यहाँ भनौँ बाहिर हजुरको जस्तै हामी उदाहरणलाई अजिनोमोटो युज हुन्छ, हामीले अजिनो युज हुन्छ, त्यसलाई उनीहरूले नै हाम्रो हुँदैन यस्तो तरिकाले यस्तो, हामीले यो तरिकाले यस्तो यस्तो हो कलरको बारेमा यो हामी रोगनी सोगनी यस्तो गरेर कलर आयो, यो सस वगेरा यताउता भएर त्यसरी यो कलर युज हुन्न, किन फुडमा
भन्न सक्नु पऱ्यो एक्चुली वेटरमा।
ल धन्यवाद।
कलर युज गरेको।